Sponsored by
Jagadamba Premium Chakki Atta.
Real Burst Apple, light and refreshing.
Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, समाजवादी नेत्री क्लारा जेटकिनले सन् 1910मा डेनमार्कको राजधानी कोपनहेगनमा दोस्रो समाजवादी महिलाहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा 8 मार्चका दिन अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन प्रस्ताव राखेकी थिइन्। यही प्रस्ताव पारित भएदेखि हरेक वर्ष अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइँदै आएको छ। तर यो प्रस्ताव पारित गराउन ठुलै पापड बेल्नु परेको थियो त्यति बेलाका श्रमिक महिलाले। विश्वमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालेको त 108 वर्ष पुग्यो, तर नेपालमा त राम्रोसँग महिला दिवस मनाउन थालेको 8 दशक पनि भएको छैन। अझ श्रमिक महिला दिवसलाई नारी दिवसको रूपमा मनाएर वास्तविक श्रमिक महिलाको हक अधिकारलाई केवल भाषण र नारामा मात्र सीमित पार्ने काम हुँदै आएको छ। राजधानीमा र्याली र भाषणबाट महिला दिवस मनाइँदै गर्दा राजधानी र दूरदराजका श्रमिक महिला यो दिवसप्रति बेखबर छन्। दूरदराजको कुरै छोडौँ, यसपाला पनि महिलालाई सशक्त बनाउनु पर्छ भन्ने भाषणका वर्षा भए राजधानी र अन्य सहरमा। आजको बिग न्युजमा श्रमिक महिला दिवसको प्रसङ्ग। सङ्घर्षले बनाउने हो इतिहास भनेको। महिलाहरूका सङ्घर्षले पनि अनेक इतिहास बनाएको तथ्य देखिन्छ। रोमको इतिहासमा युद्धको विरोधमा महिलाहरूले यौन हडताल गरेर इतिहास रचेका थिए। पेरिसमा भोका महिलाहरूले रोटी माग्दै भर्साइल दरबार घेर्दै फ्रान्सेली क्रान्तिको मसाल उठाएका थिए। अमेरिकी श्रमिक महिलाहरूले थालेको सङ्घर्षले विश्वव्यापी महत्त्वको इतिहास सिर्जना गरेको थियो। त्यसको राप तापको प्रतिक्रिया स्वरूप प्राप्त अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस यस पटक पनि संसारभर मनाइएको छ।
सन् 1906मा सम्पन्न महिलाहरूको प्रथम अन्तर्राष्ट्रिय सम्मेलनबाट क्लारा जेटकिन सेक्रेटरी भइन्। त्यसपछि सन् 1908 मार्च 8 को दिन अमेरिकाको सिकागो सहरमा महिलाहरूले समान अधिकारको माग लिएर हडताल र विशाल जुलुस प्रदर्शन गरे। अमेरिकी गार्मेन्ट कारखानामा काम गरी खाने महिलाहरूले श्रम गर्ने उचित वातावरण माग्दै सङ्घर्ष थालेपछि एउटा गौरवमय इतिहास सृजना भएको हो। 108औं विश्व श्रमिक महिला दिवस त्यही इतिहासको निरन्तरता हो। श्रम गरी खाने महिलाहरूले पनि इतिहास बनाउन सक्छन् भन्ने कुरामा जीवन्त दृष्टान्त हो। महिला हक अधिकारको माग गर्दै भएको सोही प्रारम्भिक आन्दोलनको स्मरण तथा महिला अधिकारको सङ्घर्षको दिनका रूपमा 8 मार्चलाई महत्त्वपूर्ण दिनको रूपमा मानिने गरिएको छ। सन् 1910मा डेनमार्कको कोपनहेगनमा महिलाहरूको द्वितीय अन्तर्राष्ट्रिय सम्मेलनमा जर्मनीकी मार्क्सवादी नेत्री क्लारा जेटकिनले 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव राखिन्। त्यो प्रस्ताव पारित भएपछि सन् 1911देखि विश्वभरका महिलाहरूले 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउन सुरु गरे। मार्क्सवादीले सुरु गरे पनि यो दिवस अहिले संसारभरका पुँजीवादी महिलाहरूले समेत मनाउँछन्। आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा सहरी महिलाको जीवनस्तर रूपान्तरण भन्ने नाराका साथ 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विश्वभर मनाइएको छ। अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपाली महिलाका लागि मात्र होइन, विश्वका महिलाको सशक्तिकरणका लागि शुभ सन्देश बनेको दिन हो। हक अधिकारका लागि लामो समयदेखि विश्वभरका महिलाहरूले सङ्घर्ष गरेका छन्।
नेपालमा पनि ठूला ठूला राजनैतिक संघर्ष र परिवर्तनहरू पनि भएका छन्। ती संघर्षमा महिलाको उपस्थिति उल्लेख्य छ। तर आजसम्म पनि नेपालमा महिला उत्पीडनको भयावह अवस्था नै रहेको छ। विश्वभरका श्रमिक महिलाले पुरुष सरह समान काम र समान ज्याला पाउनुपर्ने मागसहित मनाइने दिवस हो श्रमिक महिला दिवस। समान काम र समान ज्याला मागसहित सुरु भएको श्रमिक महिला दिवसले विश्वमा एक शताब्दीभन्दा बेसी समय पार गरिसक्दा नेपालमा राजनैतिक रूपमा केही अधिकारहरू संरक्षित गरिए पनि महिलालाई हेर्ने दृष्टिकोणमा भने गुणात्मक परिवर्तन आउन सकेको छैन। सहर बजारमा नाराबाजी गरिरहेकै बेला गाउँघरतिरका गरिखाने महिलामा आफ्नै नाममा भइरहेको दिवसबारे राम्रो जानकारी छैन। उनीहरूलाई श्रमिक महिला दिवस के हो, नारी दिवस कुन चरीको नाम हो थाहा छैन। हो, जो साँच्चीकै श्रमिक हुन्, जसले प्रत्येक दिन 14-15 घण्टाभन्दा बढी समय श्रम गर्छन्, शारीरिक श्रम गरेरै बिहान बेलुकाको जोहा गर्छन्, उनीहरू नै आफ्नो अधिकारप्रति सचेत देखिँदैनन्, न त उनीहरूलाई सङ्गठित गर्ने प्रयास भएको छ। श्रमिक महिला दिवस मनाउन थालेकै दशकौं बितिसक्दा पनि नेपालका महिला श्रमिकलाई भने समान काम र समान ज्याला पाउनुपर्ने मानव अधिकार हो भन्ने पत्तो छैन। महिला समानताको आन्दोलनको तरङ्गले वास्तविक श्रमिक महिलालाई धेरै प्रभाव पार्न सकेको छैन। यो दिवस सहरको हुने खाने, जान्ने सुन्ने र राजनैतिक दलका महिलाका लागि मात्र भएको छ। क्यामेरामा अधिराज राणाका साथमा एबीसी रिपोर्टर सचिता बुढाथोकी, काठमाडौँ।
राजधानी काठमाडौँ लगायत देशका सहर बजारमा अन्तर्राष्ट्रिय महिला दिवस मनाइएको छ। श्रमिक महिला दिवस भन्दा नारी दिवसको शब्दावली प्रयोग गर्न रुचाउँछन् स्वयं नेपालका राजनीतिक महिला अधिकार कर्मीहरू। तर राजधानी र सहर बजारमा यो दिवस मनाउँदै गर्दा महिला हिंसाका घटनामा कमी आएको छैन। महिला दिवसको सन्देश गाउँ गाउँसम्म पुग्न सकेको छैन। जो हिंसाबाट सबैभन्दा पीडित छ तिनै गाउँले महिलाहरू सामु दिवस र तिनको मर्मलाई पुर्याउन नसक्नु विडम्बना जस्तै हुँदै आएको छ। हिंसाबाट पीडित आम महिलालाई महिला दिवस कागलाई बेल पाक्यो, हर्षण विस्मात झैँ भएको छ। रिपोर्ट सहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। काम गरी खाने महिलाहरूले गर्दै आएको सङ्घर्षको इतिहास लामो छ। यही क्रममा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालिएको पनि 108 वर्ष भएको छ। महिलाहरूले आफ्नै ढङ्गले सङ्घर्ष गर्ने क्रममा नयाँ नयाँ इतिहास रचेका छन्। एकजना ग्रिक महिला लिसिस्ट्राटाले युद्धकालमा युद्ध अन्त्य गर्न यौनिक आन्दोलन थालेको इतिहास छ। पेरिसका महिलाहरूले मतदानको अधिकार माग गर्दै स्वतन्त्रता, समानता र सद्भावका लागि थालेको जुलुस पनि महिला आन्दोलनको आधार हो। त्यसकै विश्वव्यापी घटना हो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस। यो विश्वव्यापी घटनाको रापताप भने नेपालको दूरदराजमा पुग्न सकेको छैन।
नेपालमा पनि 8 दशक अघिदेखि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाउन थालिएको हो। यो क्रमले हरेक वर्ष भव्य रूप लिँदैछ, तर अझै पनि सबैजसो नेपाली महिला यो दिवस र दिवसको मर्मबारे जानकार छैनन्। यसमा कमी कमजोरी राज्य, सरकार, पार्टी र महिला संगठनहरूकै देखिन्छ। उनीहरूले महिला अधिकार र दिवसबारे व्यापक रूपमा प्रचार प्रसार नगरेकै कारण यस्तो समस्या देखिएको हो। हुन त नेपाली महिलाहरूले मतदान गर्ने उम्मेद्वार हुने, निर्वाचित हुन पाउने अधिकार नपाएको होइनन्, तर यस्ता औपचारिक अधिकारलाई गहिर्याउने काम राम्ररी भएको छैन। हो, राज्यका सबै क्षेत्रमा समान समावेशीकरण र सार्थक सहभागिता गरिएको छैन। त्यसका लागि उठेको आवाजको सुनवाई भएको छैन।
बिल्कुल पछाडि पारिएका महिला समुदायमा चाहिँ यो काम धेरै नै बाँकी छ। त्यसैले अबको हाम्रो भूमिका राज्यमा महिलाहरूलाई दक्ष बनाउनको लागि मानसिक रूपमा होस् या भौतिक रूपमा या कानुनी रूपमा सबै पक्षहरूलाई हेरेर हामीले चाहिँ उहाँहरूको पक्षमा काम गर्नु हो। त्यसैले मलाई के लाग्छ भने मूल कुरा अहिले संविधान लागू गर्नको निम्ति बनाइने कानुनहरूमा महिला मैत्री कानुन हामी बनाउँछौँ। यसै गरेर यसलाई व्यवहारमा लागू गर्नको निम्ति परिआउने पुरानो मानसिकताका कुराहरू छन्, त्योसँग हामी सङ्घर्ष गर्छौँ र महिलाहरूलाई हरेक ठाउँमा अवसर दिलाउनको लागि हामी अघि बढ्छौँ।
नेपालको संविधान 2072 ले विभिन्न कानूनी तथा नीतिगत व्यवस्थाले अन्तर्राष्ट्रिय सन्धिहरूले नेपाली महिलाहरूको अवस्थामा उल्लेखनीय परिवर्तन गर्न खोजेको देखिन्छ। ती प्रयासमध्ये राजनैतिक रूपमा महिलाको उपस्थिति 33% पुगिसकेको छ, आरक्षणकै रूपमा भए पनि। अरू क्षेत्रमा भने महिला अधिकारको कुरा अझै पनि कागजमै सीमित रहेको पाइन्छ।
महिलाका सुरक्षाका विषयहरू धेरै छन्, घरेलु हिंसादेखि सामाजिक हिंसा सबै प्रकारका। त्यसैले महिलाको सुरक्षालाई पनि ग्यारेन्टी गर्ने गरेर अनि विषयहरू उठाउने अनि विधेयकहरू बनाउने र कार्यान्वयनमा तत्परता लिएर ढुक्कसित महिला चाहिँ घर परिवार समाजमा बाँच्न सक्ने र आफ्नो खुट्टामा आफैले आत्मनिर्भर ढङ्गले बाँच्न सक्ने गरेर महिलाका निम्ति मैले आफ्ना एजेन्डाहरू अगाडि बढाउने।
अधिकार कार्यान्वयनको पक्षमा पनि निकै चुनौती छ। खास गरी नेपाली महिलाले सम्पत्तिमा समान अधिकार, महिलामाथि हुने अनेक प्रकारका हिंसा, प्रजनन स्वास्थ्य सम्बन्धी अधिकार जस्ता विषयमा कार्यान्वयनको सुनिश्चितताको मागिरहेका छन्। मार्च 8 का दिन बिहिबार नेपालमा पनि विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस विभिन्न कार्यक्रमका साथ मनाएका छन्।
108औं अन्तर्राष्ट्रिय नारी दिवस का अवसरमा सम्पूर्ण मातृशक्तिलाई म शुभकामना दिन्छु कि अहिलेको नारी चाहिँ नि सशक्त हुन जरुरी छ। सामाजिक रूपले, आर्थिक रूपले, शैक्षिक रूपले सशक्त हुन जरुरी छ।
आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा शहरी महिलाको जीवनस्तर रूपान्तरण भन्ने नारासहित नेपालमा पनि अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइएको छ। राजधानी र सहर बजारमा बसेर दिवस मनाइए पनि शहरकै कुनाकाप्चासम्म महिला दिवसको सन्देश पुग्न सकेको छैन। ग्रामीण भेगसम्म त राजधानीको सन्देश पुग्नै सक्दैन। महिला हिंसाको घटना सहर बजारदेखि गाउँसम्म उत्तिकै घटिरहेका छन्। वास्तवमा पीडित महिलाहरू ग्रामीण क्षेत्रमै बढी हुन्छन्, तर महिला हिंसाको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संघ संस्थाहरू भने सहरतिर केन्द्रित देखिन्छन्। महिला हिंसाको क्षेत्रमा काम गर्ने संघ संस्थाहरू प्रभावित क्षेत्रमा नजाँदा वास्तविक पीडितहरूले न्याय पाउन सकेका छैनन्, जसको कारण महिला हिंसाका घटनाहरू दिन प्रतिदिन मौलाउँदै गएको छ। महिलामाथि लगातार विभिन्न खालका हिंसा बढेको छ।
अहिले दाइजो प्रथाको कारणले पनि धेरै महिला पीडित भएको छ, अहिले बोक्सीको नाममा पीडित भएको छ र अरू कुराहरूमा सामाजिक घरेलु हिंसामा पनि परेको छ। घरेलु हिंसामा पनि महिलाहरू आफूलाई आजाद ठानेको छैन, स्वतन्त्र ठानेको छैन।
सरकारी र गैर सरकारी संघ संस्थाहरूले आफ्नो कार्यक्रमहरूलाई शहर केन्द्रित गर्दा वास्तविक पीडितहरू दिनरात हिंसा भोग्न बाध्य छन्। महिलाको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएका यी संघ संस्थाहरू वास्तविक पीडित सामु पुग्न नसक्दा हिंसाका घटनाहरू न्यूनीकरण हुन नसकेको पीडित महिलाहरू गुनासो गर्छन्।
सेमिनार गोष्ठी छन्, जस्तो अहिले पनि यो अल्फा हाउसमा जुन खालको कार्यक्रम भयो, यो कार्यक्रमको खर्चलाई हामीले स्थानीय तहमा जान सक्यौँ, सुदूरपश्चिममा जान सक्यौँ, कर्णाली अञ्चलमा जान सक्यौँ भने पूर्वको भन्दा पश्चिमतिरको महिलाहरू धेरै हिंसामा पर्नु भएको छ। अहिले पनि छाउपडी समस्या छ, अहिले पनि शिक्षाबाट वञ्चित छन्, अहिले पनि बालविवाह छ, बालविवाहबाट हजारौँ महिलाहरू चाहिँ अहिले सम्बन्ध विच्छेद भएर बस्नुपर्ने स्थिति छ। त्यसो भएको हुनाले पनि विदेश पलायन पनि त्यही स्थानका महिलाहरू छन्। त्यसो भएको हुनाले यी कार्यक्रमहरू सेन्टर तहमा पनि हुनु पर्यो, केन्द्रीय तहमा पनि, तर केन्द्रीय तहमा लगायत केन्द्रीय तहलाई पनि जोड्नु पर्यो, किनभने यसले त सदनमा चाहिँ घचघच्याउने काम गर्छ। यी कार्यक्रमहरू तर ग्रासरुट लेभलसम्म जान सक्यो भने त्यो ग्रासरुट लेभलको गुनियो लाउने, फुली बुलाखी लाउने महिलाले पनि मेरो अधिकार के हो भन्ने कुरा बुझ्न सक्नुहुन्छ।
केही महिलाहरूले राजनैतिक रूपमा सुरक्षितको आभास गरे पनि अझैसम्म अधिकांश महिलाहरूले आफू असुरक्षित रहेको महसुस गरिरहेका छन्। चुलो चौकादेखि सडक र सदनसम्म महिलाहरू असुरक्षित भइरहेको आवाज गुन्जने गरेको छ। धेरैजसो महिलाहरूसँग सम्बन्धित कार्यक्रम, दिवस, अभियान सहरमा मात्रै केन्द्रित हुँदा देखिएको समस्या अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसमा पनि देखिने गर्छ। यस्ता दिवसलाई सहरका होटल र सडकबाट गाउँका पीडित महिलासम्म पुर्याउन नसक्ने हो भने औपचारिक दिवस मनाएर मात्र सुधारको अपेक्षा गर्न सकिन्न।
ABC reporter Sachita Budhathoki, Kathmandu.
अहिले अरू अधिकार स्थापित हुन नसके पनि राजनैतिक रूपमा भने नेपालका महिलाले केही अधिकार प्राप्त गरेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहमा महिलाको सहभागिता कम्तीमा पनि 33% सुनिश्चित भएको छ। नयाँ संविधानले प्रत्येक महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक, राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागिता र सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक लगायतका अधिकार सुनिश्चित गरेको छ। संविधान कानुनमा अधिकार सम्पन्न भए पनि व्यावहारिक रूपमा भने सफल कार्यान्वयन हुन सकेको छैन। श्रमिक महिला दिवसको अवसर पारेर कसले के भने रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, 108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस नेपालमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। प्राय सबैले यस वर्षको श्रमिक महिला दिवसमा महिला वर्गको सशक्तिकरण उल्लेख भएको दावी गरेका छन्। राजनैतिक रूपमा सङ्घीय संसदमा 33% र स्थानीय तहमा 41% महिलाको सहभागिता भइसकेको छ। राजनैतिक रूपमा महिला अधिकार प्राप्त भए पनि सामाजिक र सांस्कृतिक रूपमा भने अझै पनि दबाइएका छन्।
राजनीतिक रूपमा परिवर्तन भएसँगै नेपालमा पछिल्लो समयमा महिला सशक्तिकरण बढिरहेको महिला नेतृत्वहरूले दावी गर्न थालेका छन्। नेपालको पछिल्लो राजनीतिक विकासक्रमलाई नियाल्ने हो भने राज्यका महत्वपूर्ण निकायहरूमा महिलाको 33% सहभागितामा वृद्धि भएको छ। नेपालको संघीय संसदमा 33% भन्दा बढी, प्रदेश सभामा 34% भन्दा बढी र स्थानीय तहमा 40% भन्दा बढी महिला प्रतिनिधि निर्वाचित भएका छन्। त्यसो त केही समय अघिदेखि नै राज्यका प्रमुख पदमा पनि विशिष्ट महिलाको सहभागिता बढ्दै गएको छ। यसबाट महिलाहरूको सशक्तिकरण बढ्दै गएको बुझ्न सकिन्छ। यद्यपि महिलालाई अझै पनि नेतृत्वदायी स्थानमा भने पठाउन राजनीतिक दलका नेताहरू इच्छुक नभएको आरोप लाग्ने गरेको छ। विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रत्यक्षतर्फ महिलालाई थोरै संख्यामा उठाइएको र हार्ने स्थानमा उठाइएको आरोप भने अस्वीकार गर्न सक्ने अवस्था छैन। आर्थिक सशक्तिकरण सहितको सामाजिक जागरण, ग्रामीण तथा शहरी महिलाको जीवनस्तर रूपान्तरण नाराका साथ नेपालमा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस मनाइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा महिलाको सहभागिता र परिवर्तन तीव्र गतिमा भएको दावी गरे।
वाणिज्य सङ्घको अध्यक्ष महिला हुनुहुन्छ, देशको राष्ट्रपति महिला हुनुहुन्छ, फेरि पनि राष्ट्रपति महिला बाहेक अरू नहुने निश्चितै भयो। पुरुषले त आँट पनि गरेन उम्मेदवार दिने। विकसित दुनियाँलाई हामी यस्तो अलिकति छाती चौडा गरेर शिर ठाडो गरेर भन्न सक्छौँ, 40.88% अथवा 41% महिला प्रतिनिधित्व छ, निर्वाचित प्रतिनिधित्व हाम्रो देशमा। बाँकी दुनियाँले सुन्न पर्छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले महिलाहरू राजनीतिक, सामाजिक तथा आर्थिक रूपमा सशक्त नभएसम्म नेपालको आर्थिक समृद्धि सम्भव नहुने बताए। पुनले मुलुकको आर्थिक समृद्धि र महिलाहरूको हक अधिकारको लागि संविधान प्रदत्त महिला अधिकारको कार्यान्वयन गर्दै महिलाहरूको सर्वाङ्गीण विकासको लागि सबै क्षेत्रको ध्यान जानुपर्नेमा जोड दिए।
नेपालको समग्र अर्थतन्त्रलाई सुदृढ पार्न महिलाले निर्वाह गरेको भूमिका ज्यादै महत्त्वपूर्ण हुँदाहुँदै पनि त्यसबाट महिलाले समान अधिकार हासिल गर्न नसक्नु दुःखद पक्ष हो। देशभित्रै रोजगारी प्राप्त नहुँदा विदेशमा पलायन हुन बाध्य हाम्रा महिलाले प्रवासी कामदारको रूपमा अनेकौं समस्याहरू भोग्नु परिरहेको छ। नेपाली युवाको विदेश पलायनले एकातिर स्वदेशमै श्रमको अभाव भएको छ भने हाम्रो सामाजिक, सांस्कृतिक तथा पारिवारिक मूल्य मान्यतामा ह्रास तथा विखण्डन आइरहेको छ।
नेपालको संविधानमा महिलालाई आर्थिक, सामाजिक रूपमा दरिलो उपस्थिति बनाउने उल्लेख छ। धारा 38 मा महिलाको हकको व्यवस्था गरिएको छ।
महिलाहरूले पछिल्लो दिनमा राजनीतिक रूपमा अधिकार प्राप्तिमा हस्तक्षेप पनि गर्दै गएका छन्, तर सामाजिक कुरीति र कुसंस्कृतिका कारण अझै पनि महिला पीडित बनिरहेको बताउँछिन् महिला बालबालिका तथा समाज कल्याण मन्त्री धम्ममाया थापा।
राजनीतिक रूपले हामी धेरै अधिकार प्राप्त गरेको भए पनि सामाजिक हिसाबले अहिले पनि सांस्कृतिक हिसाबले धेरै पछाडि महिलाहरू परिरहेका छन्। विभिन्न अन्धविश्वास, कुरीति, कुसंस्कार, धर्म संस्कारको नाममा अहिले पनि बोक्सी को नाममा र विभिन्न छाउपडीदेखि लिएर दहेजदेखि लिएर अनेकौँ खालका त्यस्ताका कुप्रथाबाट अहिले पनि महिलाहरू चाहिँ पीडित छन्।
108औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसका विभिन्न कार्यक्रमहरूमा महिला हिंसा विरुद्धका विभिन्न समस्याहरू आउँदा सार्वजनिक यातायातमा हुने हिंसा पनि महत्वपूर्ण रूपमा उठ्यो, जहाँ महिलाले लगाउने पहिरन र सार्वजनिक यातायातमा हुने हिंसाको कारण पनि पछिल्लो समय महिलाहरूमा परिवर्तन आएको छ। पुँजीवादको विकृतिका कारण महिलाहरू शोषणमा परिरहेका छन्।
हामीले नेपालको केन्द्रीय संसदमा 33%, प्रोभिन्समा 34% र लोकल लेभलमा हामीले करिब 40% महिलाहरू निर्वाचित भएर आएको अवस्था अनि राज्यका विभिन्न अङ्गहरूमा, इकाइ इकाइहरूमा, तहहरूमा महिलाको व्यापक सहभागिता पनि देखेका छौँ। यस्ता ठाउँहरूमा पुग्दैमा हाम्रो लक्ष्य भेदन भएको हो या यो हामी लक्ष्यमा पुगेका हौँ भन्ने एउटा प्रश्न छ र यसमा म भन्छु कि यो होइन, यो हामीले यति ठुलो परिवर्तन गऱ्यौँ तर हामी लक्ष्यमा पुगेको अथवा हामीले धेरै उपलब्धि हासिल गर्दा पनि हामी गन्तव्यमा पुगेको चाहिँ होइन।
पुँजीवादको विकृति र विसङ्गतिको कारणले महिलाहरूको चाहिँ यौनिक शोषण, शारीरिक शोषण र महिलाहरूलाई चाहिँ एउटा खेलाउनको रूपमा आज त्यो खालको चाहिँ अझै पनि दिन प्रतिदिन महिलाहरूमाथि अझै शोषण गरिरहेको छ। शारीरिक शोषण, घरेलु शोषण र जुन खालको हिंसाको घटनाहरू उत्तिकै चाहिँ घटनाहरू घटेको छन्। त्यसकारण हाम्रो आन्दोलन भनेको निरन्तर जारी रहनेछ। हाम्रो आन्दोलन भनेको हस्तक्षेपकारी हुनुपर्छ।
राजनैतिक रूपमा महिला सहभागिता बढी भए पनि अनेकन तनाव महिलाले नै झेल्नु परेको छ। विशेषतः ग्रामीण भेगमा रहेका महिलाले सामाजिक र सांस्कृतिक कुरीतिका कारण हिंसाबाट पिल्सन बाध्य हुन परेको छ। सम्पूर्ण तौरले महिला हिंसा रोक्नको लागि नेपालको शहरी क्षेत्रमा मात्र नभई दूर दराजमा जनचेतना आर्थिक रूपमा आत्मनिर्भर हुनको लागि विशेष अभियान पुर्याउन अझै सशक्त हुनुपर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर शारदा थापा र सचिता बुढाथोकी, काठमाडौँ।
जसले आफ्नो जीवनको धेरै समय दुई छाक खानाका लागि कठोर श्रम गर्नुपर्छ, आफ्ना बालबच्चाको पढाइ र खाना मरिमेटेर लाग्नुपर्छ, ती श्रमिक महिलालाई वास्तवमै पत्तो छैन आज के दिवस हो, किन यो दिवस मनाइँदैछ। गरी खाने वर्गको पक्षमा लाग्ने राजनीतिक दल, महिला सङ्गठन र कम्युनिस्ट पार्टीको सरकारले पनि वास्तविक श्रमिक महिलालाई दिवसमा समेट्न सकेका छैनन्। के यसरी नै मनाइन्छ विश्व श्रमिक महिला दिवस? यसरी नै पुरा हुन्छन् श्रमिक महिलाका माग? यसरी नै लागू हुन्छन् लोकतान्त्रिक गणतन्त्रमा गरी खाने महिलाका हक, हित र अधिकार? नयाँ संविधान अनुसार महिलाले राजनीतिक रूपमा धेरै अधिकार प्राप्त गरेका छन्। आरक्षणकै रूपमा भए पनि सही, अब कानुन बनाउने ठाउँमा महिलाको दरिलो उपस्थिति भएकै छ। अब नेपालका महिलाको अधिकारलाई ग्यारेन्टी गराउने जिम्मा पनि यिनै महिला नेत्रीहरूको काँधमा पुगेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.